Hello guys, welcome back to my another vlog. आज हामी मानसान कन्ट्री पार्कतिर हाइकिङ गर्न आइरहेका छौँ र आज दिनभरि के के हुन्छ म यहाँहरूलाई देखाउने छु गाइज। र अहिले चाहिँ हामी यो कन्ट्री पार्क BBQ साइडमा आइपुगेको छौँ र हामी उकालो लाग्न रेडी भइसकेको छौँ है गाइज। र माथि के के हुन्छ म देखाउँछु है त हजुरहरूलाई। ल गाइज, हामी त्यो डाँडा पुग्ने भन्ने कुरो छ है। यो डाँडामा हाम्रो मिस्टर ओझा दाई अगाडि अगाडि यसरी हिँड्नु भएको छ, म चाहिँ उहाँलाई फलो गर्दै हिँडिरहेको छु है। यसरी चाइनिज दिदीबहिनीहरू यसरी छुट्टी मनाउँदै। ल गाइज, हामी चाहिँ यस्तो मजाको एउटा रिभरमा आइपुगेको छौँ। यस्तो फ्रेस वाटर देखिएछ है त यहाँ। माछा पनि होला है यहाँ। ल शीतलो महसुस भयो है त अहिले आएर खोलामा यसरी फ्रेस हावा खानु पाउँदाखेरि होइन। कस्तो लागिरहेछ दाइ?
एकदम दामी
दामी छ। ल प्लिज यो लार्ज डग गाना बजाउने होइन? नेचुरल म्युजिक बजिरहेको छ नि होइन, माइन्ड रिफ्रेसिङ। गाइज, हामी करिब 1.5 घन्टाको उकालो हिँडाइपछि यसो मजाले यहाँनिर पानी सानी खाने कार्यक्रम हुँदैछ।
सही हो, सही हो।
सही हो, सही हो,
यसरी हिँड्नुपर्छ, स्वास्थ्यलाई एकदम केयर गर्नुपर्छ होइन।
यसो
यस्तै हो, ग्रेट जिन्दगी यस्तै हो, हरियाली वातावरण।
उस्तै हो जिन्दगी,
के नेपाल मात्र याद आउँछ र नेपालै हो यो, हरियो हरियो धन हङकङ, के अरे हरियो वन हङकङको धन।
नेपालै हो। सही हो।
ए
हरियो वनको अवलोकन गर्ने हाम्रो मन।
सही हो।
सही हो, सही।
कराउँदै खाना
ल गाइज, हामी यो पिरामिड हिलमा आइपुगेको छौँ है। यहाँ तलपट्टि हामी जाने भनेको यही टपमा होला सायद। यही टपमा हो हामी जाने। यस्तो छ है त यहाँनिर, ठाडै छ त हो, कसरी जाने त्यस्तोमा? ओ त्यो हिलमा टुप्पो चुचुरो।
प्याराग्लाइडिङ भइरहेको
ए यहाँनिर प्याराग्लाइडिङ गर्ने ठाउँ पनि रहेछ,
दामी ठाउँमा आइपुग्यो।
कुकुर पनि रहेछ। हो र? ओ आमामामा,
Oh my God! Wow!
दामी देखियो त गाइज। यो अन्त शैली दाइले ल्याउँछ कि यस्तो मजाको भ्यू देखिने ठाउँमा लिएर आउनुपर्छ।
खतरासम्म लिएर आइदियो नि त।
आमामा, यो अन्त गाइज। ए अँ यहाँनिर साइकुङ्गे, साइकुङ देखियो नि त।
हामी जाने यहाँ हो। यहाँबाट हामी टुप्पामा गएर उता उता जाने, माथिबाट खिच्नुपर्छ क्या।
वाउ, सो नेचुरल यस्तो छ गाइज है यहाँनिर। यो के थाउजन्ड आइल्यान्डहरू नि देखियो क्या हो?
ए थाउजन्ड आइल्यान्ड यो त खतरा हो नि।
त्यो आइल्यान्डै आइल्यान्ड देखियो, यस्तो मजाको
हाट चिप्लिहाल्नु गयो नि
हो र? त्यस्तो त नभन्नु न हो, छैन यस्तो सजिलो छ, केही छैन।
उता ढुङ्गासम्म जान्छ।
कस्तो मजाको ठाउँ रहेछ त हो। आमा दामी,
बाटै बनाइदिएको रहेछ नि त।
सही ठाउँमा लिएर आए हाम्रो ओझा सरले, हाम्रो मिस्टर ओझा दाइले। ल दामी छ गाइज, यस्तो मजाको फ्रेस हावा है, दामी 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 दामी। अझ हामी ऊ त्यो हिलमा पुगिन्छ कि भन्ने आश है। ए नजानु हो त्यहाँ तल तल।
यहाँ आएर खिच त फोटो, आऊ त, केही छैन बाटै छ त।
ल गाइज, फाइनल्ली हामी चाहिँ पिरामिड हिलको यो घेजमा छौँ। अब यहाँबाट फेरि ठाडै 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 त्यो टुप्पामा पुग्ने हाम्रो प्लान छ आजको है। ल यहाँ यस्तो लो एङ्गलबाट देखाउनु पर्यो। ऊ यो डाँडा पुग्ने हामी है त गाइज। यस्तो ठाडै छ। ल गाह्रो छ गाइज। र भ्यूमा पुगेर हेर्नुको छुट्टै आनन्द, फेरि छुट्टै आनन्द छ नि फेरि। उहाँनिर ल चाइनिज बज्यैहरू यहाँ छन्, गीत गाएर बस्यो। हामी चाहिँ माथि छौँ अहिले। यस्तो भ्यू देख्न पाइन्छ यहाँबाट है। साइकुङको भ्यू होला सायद। यस्तो भिड छ हौ, आमामामा, डर लाग्दो। नेपालतिर जस्तै यस्तो बाटोमा दाजुभाइ हिँडिराखिएछ।
ठाडो उकालो।
पक्का लुङखोलाबाट देउरालीतिर ठाडो लागे जस्तै छ है भाइ बाटो चाहिँ। हामी त्यहाँबाट आएको, यस्तो बाटो एकदम ठिकठाक छ है दाजु। ल यहाँबाट यस्तो देखिन्छ है त गाइज। ओ my God, यहाँबाट प्याराग्लाइडिङ पनि हुने रहेछ। ल चाइनिज बजेहरू नि उहाँ उकालो लगाइरहेछन् है यहाँनिर। ल गाइज, यो चाहिँ यहाँबाट 360 प्यानोरामिक भ्यू देख्दो रहेछ है गाइज। यस्तरी पुरा 360 होइन त। ल हामी चाहिँ यो टुप्पामा आएछौँ।
हाम्रो डेस्टिनेसन त्यो हो।
त्यो हो र?
अँ, त्यही हो।
यो एउटा डाँडामा आएको, फेरि यो दाइले त यो डेस्टिनेसनमा पो हाम्रो डेस्टिनेसन भन्दैछ है। मान्छेहरू पनि देखिँदैछ हौ यहाँ चाहिँ।
मान्छे गइरह नि, माथिसम्म छ मान्छे।
ओएमजी, यत्रो बाटो छ अझै। त तेरो दाजु, हामी अनि डेस्टिनेसनमा आइयो भनेको त फेरि अर्को डाँडा देखायो दाइले। डाँडामा आएर भलग गराउनु पनि छुट्टै मजा हुने रहेछ। भलग खिच्दैछु म, भलग। गाइस, यो मेमोरीको लागि पनि राम्रो हुन्छ है। जमानामा हामी यस्तो यस्तो डाँडामा पनि गएको थियौँ भन्ने त हुन्छ नि त। त्यही भएरै यस्तो डाँडा डाँडामा आएर भिडियो बनाइ हिँड्दैछु है त म गाइस। यस्तो छ बाटो फेरि, अलिकति यसो भिडियो खिच्दै हिँड्दाखेरि फेरि खुट्टोले भर नपाउने हो कि पनि भन्नुपर्ने। यसरी हिँड्दैछन् मान्छेहरू। हेलो, तल झर्ने फेरि उक्लिने हो, यसरी उक्लेर उहाँ पुग्ने अरे। एकछिनमा देखाउँछु है त म पारी पुगेँ, बाटो अप्ठ्यारो छ। ल गाइज, हामी यो अघिको यो डाँडा यहाँ बसेर फोटो खिचेको, यहाँबाट यहाँ आइपुगेको छौँ। हेलो, हाम्रो मिस्टर ओझा दाई त्यो पारी पुगिसक्यो त्यो डाँडामा। यहाँ पुग्यो। बाटो पनि ठ्याक्कै नेपालतिरको गक्रेटोमा हिँडे जस्तै छ। यसो खुट्टा मिस भयो भने गइन्छ है गाइस। यो डाँडाबाट फेरि यो डाँडामा आइयो, यो डाँडाबाट फेरि त्यो डाँडामा जाने। ओएमजी, ओ पर्खिम न हौ, किन कुदेको? ओएमजी, अग्रेसिभ छ के केटो। ओझा दाइलाई भेटाउनै सकिएन गाइस। कालो मान्छे घामले डढेर निलो भइसक्यो यहाँनिर। तर केही छैन, घाममा हिँड्नुको मजा पनि छुट्टै छ। सनबाथ गर्दै।
Oh yes.
ल हाम्रो पछि पछि आएको चिनानीहरू यहाँ यो डाँडामा आएर बसिरहेको छ। हाइक गरेर फर्किसक्नुभयो। हेलो चौसा, अझै त्यो डाँडा जाने भन्दैछ नि यो दाइ। हिँडिहाल्ने भए 4 घन्टाको बाटो। ल
34 seconds per kilometer.
यस्तो राम्रो फुलहरू फुलिरहेछ है गाइज, यस्तो मजाको क्लियर मौसम। ल हामी फेरि यो डाँडाको फेदातिर आइपुगेछ। अब यो डाँडालाई पनि सजिलैसँग हामीले चढिन्छ होला जस्तो महसुस आह्वान भइरहेछ भन्ने क्या। ल हेर्नुहोस् त गाइज, यो डाँडाबाट हामी यसरी हिँड्दै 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 त्यो डाँडामा आउन त हामीलाई करिब 2 घन्टा जति लाग्यो होला। त्यहाँबाट फेरि हिँड्दै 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 यहाँ आइपुगेको छौँ। यसरी अझै माथि जाँदैछौँ ओ यो डाँडातिर। हेर्नु त कस्तो डरलाग्दो डाँडा छ, परै पराको भिर। यहाँनिर आइपुग्यौँ हामी। यो डाँडा पुग्छौँ हामी। यतातिर यस्तो डरलाग्दो ख्वाङ पनि छ। हाइट। ल यहाँ आइपुग्यो, यो डाँडामा हो हामी सुरुमा चढेको हो। त्यसपछि यो डाँडा हुँदै यो डाँडा हुँदै यसरी हुँदै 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 यहाँ डाँडाबाट फेरि यहाँ आइपुगेछ। ओ यहाँ एकजना चिना बुढो जाँदैछन्। यसरी यहाँ आइपुगेछ। अब माथि आउन लाग्यो है त, एकछिनमा माथि गएर देखाउँछु फेरि म। ल भेनाइ, हामी पनि यहीँ मुनि मुनि छौँ। डाँडा चढ्नै क्याथे प्यासिफिक यहाँ आइरहेछ, हजुर यसैमा आउनु भएको छ क्या हो? ऊ त्यो डाँडा अनि मान्छेहरू चढिरहेछन्, हिँडिरहेछन् हो। ल यतातिर अर्को फेरि प्यानारोमिक भ्यू। ओ वाउ, यस्तो देख्दो रहेछ यहाँबाट फेरि। अब कता जाने हो हामी? यहाँ पनि कन्स्ट्रक्सन भइरहेछ यस्तो हो। यो पारीको के अरे ताइपो मार्केटहरू यताउति, यो ताइपो मार्केट साइड चाहिँ यहाँबाट देखियो। फेरि यो युनिभर्सिटी टाइपो मार्केटहरू यहाँ देखियो है। त्यहाँबाट यसरी घुम्दै आएपछि यतातिर यो साइक्लिङ गर्ने ताइपो मार्केटबाट साइक्लिङ गर्दै आउने यो एरिया देखियो। अनि यो चाहिँ अर्को यो मानसानको यो पारीको डाँडा। अनि यता तलपट्टि आएपछि यो एउटा चिना बुढालाई सोधेको, यो चाहिँ उकाइसा भन्ने कुरो आयो। ए उकाइसा भन्ने यहाँनिर देखिँदैछ है त। अनि यसरी घुम्दै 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 आउँदाखेरि यतातिर यो देखिने यो एरिया चाहिँ साइकुङ यस्तो छ नि यहाँनिर साइकुङ। साइकुङ चाहिँ यहाँ यसरी देखिन्छ। सुन्तला खाँदै हुनुहुन्छ अब यहाँ दाइ फेरि यसरी। ल एकदमै राम्रो छ।
अब सुन्तला खानुपर्छ।
यस्तो सुन्तला खाएर अब
दुईवटा केटाहरू चाहिँ लास्टै खाँदो रहेछ भन्छ होला।
ओ उहाँ पारीको हो यतातिर छ है जोर्डनको यो अग्लो बिल्डिङ यो हो क्या? जोर्डनको अग्लो बिल्डिङ हो त्यो हो क्या? ल हामी चाहिँ यहाँ यसरी सुन्तला खाँदैछौँ 360 प्यानोरामिक भ्यू हेरेर है त। ल हामी यो डाँडाको टुप्पामा पुगेर आयौँ है त। मान्छेहरू अझै छ हौ त्यहाँ। घामले डढेर कालै निलै भइसक्यो, तर पनि केही छैन, हिँड्नुपर्छ, हिँड्नु छोड्ने नै होइन। ल हामी यो चुचुरोमा पुगेर फर्क्यौँ है त। ल यहाँ भएको भ्यू जति देखियो त्यो ठ्याक्क यहाँबाट यसरी हेर्दाखेरि ठ्याक्क त्यही देखिन्छ त है। हामी चाहिँ यहाँ साइकुङ, यो साइकुङबाट यहाँ पुगेको हो कि एकचोटि ट्याक्सीमा यहाँ पुगेर अनि यहाँबाट फेरि लङ्कीवान बिचमा बार्बिक्यू क्याम्पिङ गर्न गएको ठाउँ पनि देखिँदैछ यहाँबाट है। परि जानु अब कस्तो मजाले होइन गयो।
नदौडिकन दौड्यो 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 दौड्यो, ए उड्यो उड्यो।
मजाले सिधै झर्दो रहेछ नि।
लाताले हान्ला है।
ओए के हो यार यस्तो। ल यहाँबाट चाहिँ एउटा लिनु पर्यो। अब हामी तल झरिसक्यो है बेसी सहर। ओ यो डाँडाबाट पनि अझै अर्को डाँडामा हो हामी पुगेको, तर यहाँ देखिएको छैन। वहाँबाट आइयो, यहाँ हिँड्दै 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 यहाँ आइपुग्यौँ। साइकुङमा छौँ अहिले हामी। यहाँबाट चाहिँ हामी यसो अब खानासाना खाएर अब गाडी लिएर लाग्छौँ घरतिर है त। यस्तो नेपालतिरको घरहरू जस्तो छ, यस्तो राम्रो छ, ठुल्ठुलो कोठाको घरहरू छ, आफ्नो प्राइभेट कार छ, यस्तो मजा छ यहाँनिर। यता ओझा दाइले भ्याइसक्नुभयो। अब यहाँ मेरो बल्ल सुरु हुँदैछ। अब यसो नास्ता सास्ता खाएर हामी प्रस्थान हुन्छौँ यता गाइज, फ्राई राइस खान लागेको। गाइज हामी चाहिँ यहाँ साइकुङबाट अब बस चढेर जानु लागेको। ओके ल हामी चाहिँ बस चढेर जानु लाग्यौँ अब है त। माथि हिँड्नु सरासर। हामी चाहिँ बस चढेर हिँड्यौँ है। हामीले आज दिनभर चढेर हिँडेको डाँडाहरू यहाँबाट चाहिँ मजाको देखिँदो रहेछ। यो डाँडातिर पुगेर आएको हामी। यत्रो अग्लो अग्लो थाप्लेको लेक जस्तो डाँडाहरू चढेर मर्ने गरेर खुट्टा दुखिसक्यो।
Thank you for watching.